नमस्कार, म पूजा अस्लामी कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान र प्रविधि जगतका विविध रोचक खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हामीले ब्रह्माण्डमा अन्यत्र हुन सक्ने बुद्धिमान प्राणीको काल्पनिक स्वरूप विभिन्न चलचित्र, पत्रपत्रिका, पोस्टर आदि इत्यादिमा देख्दै र सुन्दै त आएका छौँ। तर यी प्राणीहरू वास्तवमै अवस्थित छन् वा यो केवल हाम्रो परिकल्पना हो, यो कुराको निर्धारण भने आजसम्म हुन सकेको छैन। लामो समयदेखि विश्वभरका वैज्ञानिकहरूले बुद्धिमान प्राणीको खोजीको निम्ति पृथ्वी समान ग्रहहरूको खोज गर्दै आइरहेका छन्। हालै संयुक्त राज्य अमेरिकाको राष्ट्रिय अनुसन्धान परिषदले यसै विषय सम्बन्धी एउटा नयाँ रिपोर्ट जारी गरेको छ, जसले भविष्यमा बुद्धिमान प्राणीको खोजीको लागि गरिने अनुसन्धानहरू सञ्चालन गर्ने क्रममा समावेश गरिनुपर्ने विचारहरू सुझाव गरेको छ। हजारौं वर्षदेखि मानव जातिले ब्रह्माण्डमा अन्यत्र पनि मानिस जस्ता बुद्धिमान प्राणीहरू बसोबास गर्ने ग्रहहरू छ कि छैन र छ भने कहाँ छ त भन्ने कुरामा जिज्ञासा राख्दै आएका छन्। पुरातन काल र मध्ययुगको समयावधिमा मानिसहरूले ब्रह्माण्डमा पृथ्वी एकल संसार रहेको साझा धारणा राख्दथे। धेरै पौराणिक कथाहरूमा आकाश ईश्वरीय प्राणीहरूले भरिएको उल्लेख रहेको छ, जुन एक प्रकारको बुद्धिमान प्राणी हो। त्यसैगरी दार्शनिकहरूले समेत जीवन पृथ्वीमा मात्रै सीमित नरहेको विश्वास गर्दथे। ब्रह्माण्डमा असंख्य ताराहरू रहेका छन्। हाम्रो आकाशगंगामा मात्रै करिब 2 खरब ताराहरू रहेका छन् र यी ताराहरूलाई कम्तीमा पनि 1 खरब ग्रहहरूले परिक्रमा गरिरहेका छन्। अहिलेसम्म 250 भन्दा बढी बाह्य ग्रहहरू पुष्टि भइसकेका छन् र यति धेरै ग्रहहरूमध्ये पृथ्वी जस्तै अन्य कुनै ग्रहमा पनि जीवन अवस्थित रहेको मानिसहरूको विश्वास रहिआएको छ। मानिसहरूमा रहेका यी जिज्ञासाहरूलाई मेट्न लामो समयदेखि विभिन्न राष्ट्रका वैज्ञानिकहरूले बुद्धिमानी प्राणीको खोजीमा अध्ययन तथा अनुसन्धानहरू सञ्चालन गर्दै आएका छन्। ब्रह्माण्डमा अन्यत्र रहेका बुद्धिमान प्राणीहरूमाझ हाम्रो उपस्थितिलाई चिनाउने र उनीहरूसँग सम्पर्क गर्ने दशकौं लामो हाम्रो प्रयासको बावजुद अहिलेसम्म हामीले उनीहरूसँग न सम्पर्क बनाएका छौँ न तिनीहरूको अस्तित्वको कुनै पनि प्रमाण भेटेका छौँ। यसो हुनुको पछाडि विभिन्न वैज्ञानिक तथा खगोलविदहरूले विभिन्न सिद्धान्त र धारणाहरू प्रस्तुत गरेका छन्। यी विफल प्रयासहरूले मानिसहरूमा बुद्धिमान प्राणीको अस्तित्व मात्रै एउटा कल्पना हो कि भन्ने धारणाको उजागर गरेको छ। हालै बुद्धिमान प्राणीको अस्तित्व सम्बन्धी संयुक्त राज्य अमेरिकाको राष्ट्रिय अनुसन्धान परिषदले नयाँ रिपोर्ट जारी गरेको छ। यस रिपोर्ट अनुसार सौर्यमण्डल र ब्रह्माण्डमा अन्यत्र जीवनको खोज गर्दा वैज्ञानिकहरूले पृथ्वीको जीवनभन्दा बुद्धिमान प्राणीमा वैकल्पिक जैविक रसायन संरचना हुन सक्ने कुरालाई ध्यानमा राख्नु पर्दछ। सामान्यतया हामीले बुझे अनुसार कुनै पनि ग्रहले जीवनलाई धान्न चाहिने आधारभूतहरूमा तरल पानी, बायोसोल्भेन्ट, कार्बनमा आधारित पाचन क्रिया, विकासको लागि सक्षम आणविक प्रणाली र वातावरणसँग ऊर्जा आदान प्रदान गर्न सक्ने क्षमता पर्दछन्। तर यो रिपोर्ट लेख्ने समितिको अनुसार यी आधारभूतहरू मात्रै जीव धान्नलाई काफी छैन। वासिङटन विश्वविद्यालयको समुद्री विज्ञानका प्राध्यापक र अध्ययनको समितिका अध्यक्ष जोन बारोसको अनुसार अनुसन्धानले जीव पृथ्वीमा भन्दा फरक रूपमा अवस्थित हुन सक्ने सम्भावना रहेको देखाएको छ। ब्रह्माण्डमा अन्यत्र भएका बुद्धिमानी प्राणीहरूले पृथ्वीमा रहेको जीवको जैविक रासायनिक संरचनाको सदुपयोग गर्दछ भन्ने पूर्व निर्धारित धारणाको साथ वैज्ञानिकहरूले बाह्य जीवन पाउन सकिने स्थानको दायरा कृत्रिम रूपमा सीमित गरेका थिए। उदाहरणको लागि जीवन धान्नको लागि पानी आवश्यक छ। यस धारणाले गर्दा वैज्ञानिकहरूले बुद्धिमान प्राणीहरूको खोजीमा मंगल ग्रहमा सम्भावित वासस्थान, तरल पानी अवस्थित रहेको वा कुनै बेला रहेको लाग्ने ठाउँहरूमा अनुसन्धान गरिरहेका थिए। यद्यपि समितिले जारी गरेको रिपोर्ट अनुसार अमोनिया वा फोर्मामाइड जस्ता तरल पदार्थले पनि पानी जस्तै जैविक सल्भेन्ट्सको काम गर्न सक्दछन्।
यी तरल पदार्थहरूमा जीवको भित्रीय पदार्थलाई पचाउने क्षमता रहेको छ। हालै प्राप्त प्रमाणहरूले तरल पानी र अमोनियाको मिश्रण टाइटन नामक शनिको चन्द्रमाको भित्री भागमा अवस्थित हुन सक्ने संकेत गरेको छ, जसले गर्दा समितिले बुद्धिमान प्राणीको खोजीको लागि टाइटनलाई सौर्यमण्डलको सबैभन्दा सम्भावित वासस्थानको रूपमा ठानेका छन्। त्यसैले गर्दा समितिले टाइटनको अनुसन्धानको निम्ति यसको अनुगमन अभियानलाई बढी प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ। सौर्यमण्डलमा बुद्धिमान प्राणीको खोजीको निम्ति के खोज्ने भनेर जान्नु महत्त्वपूर्ण रहेको बारोसको भनाइ छ। उनको अनुसार अहिलेसम्म गरिएको खोज अनुसन्धानमा अनुसन्धानकर्ताहरूको ध्यान पृथ्वीमा रहेको जस्तो जीवको खोजमा केन्द्रित रहेको थियो, किनकि वैज्ञानिकहरूलाई यति मात्रै ज्ञात रहेको थियो। तर ब्रह्माण्डमा अन्यत्र हुन सक्ने बुद्धिमान प्राणीहरू यहाँको प्राणीको तुलनामा निकै बेग्लै हुन सक्दछन्। पछिल्लो दशकको अवधिमा जैविक विज्ञान र जैविक रसायनशास्त्रमा भएका प्रगतिहरूले जीवन धान्नको लागि आवश्यक रहेका आधारभूतहरू हामीले सोचेको जस्तो नहुन सक्ने देखाएको छ। वैकल्पिक बायोसल्भेन्टको सम्भावना बाहेक जीवनलाई धान्नको लागि रहेका अन्य आधारभूत सिद्धान्तहरूको भिन्नताले पनि ब्रह्माण्डमा रहेका बुद्धिमान प्राणीको अस्तित्वमा सहयोग पुर्याउन सक्दछ भन्ने सुझाव अध्ययनले देखाएको छ। पृथ्वीमा डिएनएले न्युक्लियोटाइड्स नामक चार रासायनिक यौगिकहरूको जोड मार्फत काम गर्दछ, तर सिन्थेटिक जैविक विज्ञानको अनुसन्धानहरूले 6 वा सोभन्दा बढी न्युक्लियोटाइड्सहरूको प्रयोग गरी संरचनाको सृजना गरेको छ, जसले आनुवंशिक जानकारीलाई पनि समावेश गरी डार्विनको क्रम विकासको सिद्धान्तलाई समर्थन गर्न सक्दछ। त्यसैगरी रसायनशास्त्रमा गरिएको अध्ययनले जैविक प्राणीले वैकल्पिक स्रोतहरूबाट आउने ऊर्जाको प्रयोग गर्न सक्दछ भन्ने देखाएको छ। जस्तै जैविक प्राणीले सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिडको प्रतिक्रिया मार्फत ऊर्जाको खपत गर्न सक्दछ। यसले यस्ता जैविक प्राणीमा पूर्णतया रूपमा कार्बनमा आधारित नरहेको पाचनक्रिया हुने देखाउँदछ। यस अध्ययनमा अन्वेषकहरूले जीवनको लागि आवश्यक पर्ने आधारभूतहरूमा विविधताहरूको अन्वेषण गर्न आवश्यक देखिएको छ। यसो गर्दा जीवनको उत्पत्ति सम्बन्धी रहेको अध्ययनलाई विशेष जोड दिनुपर्ने देखिएको छ। रिपोर्टको अनुसार यस प्रकारको अन्वेषणले पानी बिना वा पानी केवल चरम परिस्थितिमा अवस्थित हुने वातावरणमा जीवनको सम्भावना छ भन्ने कुराको निर्धारण गर्न मद्दत गर्दछ। यस्तो प्रकारको अन्वेषणमा सौर्यमण्डलका प्रायजसो ग्रह तथा चन्द्रमाहरू पर्दछन्। कार्बनमा आधारित नरहेको प्राणीलाई पनि ऊर्जा, संरचना र रासायनिक प्रतिक्रियाहरूको लागि तत्त्वहरूको आवश्यकता पर्न सक्दछ। त्यसैले अनुसन्धानले जैविक प्राणी कसरी महत्त्वपूर्ण तत्त्वमा परिणत हुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नु आवश्यक रहेको छ। रिपोर्टमा भविष्यमा हुने बुद्धिमान प्राणीको खोजमा पृथ्वीको जीवमा गरिएको अनुसन्धानहरूलाई पनि समावेश गरिनु पर्दछ भन्ने कुरालाई जोड दिएको छ। मरुभूमि र समुद्रको निकै गहिराई जस्ता चरम वातावरणको परीक्षणद्वारा पृथ्वीमा पानी र ऊर्जा स्रोत भएको जुनसुकै ठाउँमा पनि जीवन अवस्थित रहेको अध्ययनहरूले निर्धारण गरेको छ। त्यसैले समितिको अनुसार अनुसन्धानकर्ताहरूले महत्त्वपूर्ण स्रोतहरूको अभाव रहेको क्षेत्रमा रहेका र नयाँ र असामान्य जैविक रसायन रहेको जीवहरूको खोजी गर्नु पर्नेछ। यस अध्ययनका निष्कर्षहरूले पृथ्वी जस्तो ग्रहको खोजीमा ठूलो योगदान पुर्याउनेछ, जहाँ जीवनको अस्तित्वको लागि आवश्यक आधारभूतहरू रहेका छन्। अन्तरिक्ष अभियानहरूलाई बुद्धिमान प्राणीको खोजीको लागि आफ्नो खोजको दौरानलाई सुधार गर्न आवश्यक रहेको छ। उदाहरणको लागि मङ्गल ग्रह परियोजनाहरूले हलुका तत्त्वहरूको घटकहरू पत्ता लगाउने उपकरणहरूलाई समावेश गर्नुपर्दछ। तत्त्वहरूमा विशेष गरी कार्बन, हाइड्रोजन, अक्सिजन, फस्फोरस र सल्फर, साथै साधारण जैविक समूह र जैविक कार्बन पर्दछन्। हालैका अनुसन्धानका प्रमाणहरूले शनि ग्रहको इन्सेलेडस नामक अर्को चन्द्रमामा सक्रिय पानीका फोहोरा रहेको संकेत गरेको छ। यसले त्यहाँ बस्न योग्य वातावरणको सम्भावना पैदा गरेको छ, जसले यस चन्द्रमामा गरिनुपर्ने थप अध्ययनहरूको प्राथमिकतालाई बढावा दिएको छ। विभिन्न समयमा विभिन्न वैज्ञानिकहरूले पृथ्वीमा जीवन प्रादुर्भाव सम्बन्धी विभिन्न सिद्धान्तहरू प्रस्तुत गर्दै आएका छन्। जीवलाई फल्न फुल्नको लागि आवश्यक आधारभूत तत्त्वहरूमध्ये एक हो फस्फोरस।
पृथ्वीमा प्रारम्भिक जीवनलाई चाहिएको फोस्फोरस उल्कापिण्ड पृथ्वीमा खस्दा उत्पादन भएको भन्ने धारणा रहिआएको थियो। तर हालै गरिएको एक अध्ययनले फोस्फोरस उत्पादनको पछाडि मुख्य भूमिका चट्याङको रहेको देखाएको छ। कुनै पनि ग्रहमा जीवनको प्रादुर्भाव एक जटिल प्रक्रिया हो। ग्रहमा जीवन प्रादुर्भावको निम्ति पानी, उपयुक्त मौसम र वायुमण्डल, उचित पोषक, जैविक सामग्री र ऊर्जा स्रोतको साथसाथै उचित प्रक्रिया तथा अवस्था हुन आवश्यक छ। हालै नेचर कम्युनिकेसन नामक जर्नलमा प्रकाशित एउटा नयाँ अध्ययन अनुसार पृथ्वीमा पहिलो पटक जीवन प्रादुर्भाव हुने क्रममा जीवलाई आवश्यक पर्ने फस्फोरस उपलब्ध गराउनुको पछाडि चट्याङको मुख्य हात रहेको छ। अध्ययन अनुसार यो प्रक्रिया पृथ्वीमा 3.5 अरब वर्ष अघि भएको थियो। फस्फोरस DNA, RNA, ATP र अन्य जैविक तत्त्वहरू जस्तै कोष झिल्ली बनाउनको लागि आवश्यक पर्दछ। चट्याङ पृथ्वीमा जीवन सम्भव बनाउने एक महत्त्वपूर्ण कारक तत्त्व हो भन्ने सुझाव भने यो पहिलो पटक आएको होइन। यसअघि प्रयोगशालामा गरिएका अनुसन्धानहरूले चट्याङद्वारा निर्मित जैविक सामग्रीहरूमा एमिनो एसिड जस्ता प्रारम्भिक तत्त्वहरू भएको देखाएको छ। यी तत्त्वहरू एक आपसमा मिलेर प्रोटिनको निर्माण गर्न सक्दछन्। यस नयाँ अध्ययनले चट्याङको भूमिकालाई भिन्न तरिकामा प्रस्तुत गरेको छ। पृथ्वीमा प्रारम्भिक जीवनको लागि फस्फोरसको पहुँच कसरी भयो? यो प्रश्न लामो समयदेखि वैज्ञानिकहरूमाझ जिज्ञासाको विषय रहिआएको थियो। अरबौं वर्ष पहिले पृथ्वीमा प्रशस्त पानी र कार्बन डाइअक्साइड उपलब्ध भए तापनि फस्फोरस अघुलनशील र अप्रक्रिय चट्टानहरूभित्र रहेका थिए। अर्को शब्दमा भन्नुपर्दा पृथ्वीमा फस्फोरस भए तापनि जीवको प्रयोगको लागि भने यो उपलब्ध थिएन। यसो हो भने पृथ्वीमा उक्त तत्त्व कसरी उपलब्ध हुन गयो? अहिलेसम्मको प्रचलित सिद्धान्त यो रहेको थियो कि उल्कापिण्डहरूले फस्फोरसलाई स्क्रिबरसाइट नामक खनिजको स्वरूपमा पृथ्वीमा ल्याए, जसबाट जीवलाई चाहिने फस्फोरस पृथ्वीमा उपलब्ध भयो। यो खनिज पानीमा सजिलै घुल्न सक्छ। तर यस सिद्धान्तमा एउटा ठूलो त्रुटि रहेको छ। 3.5 देखि 4.5 अरब वर्ष अघि जब जीवन प्रादुर्भाव भयो, तब पृथ्वीमा उल्कापिण्ड ठोकिन जाँदा उक्त उल्कापिण्डले फस्फोरस उत्पादन गर्यो। ग्रहलाई जीवन धान्नको लागि धेरै फस्फोरस आवश्यक रहेको थियो, जुन यस प्रक्रियाबाट उपलब्ध हुन असम्भव थियो। त्यसैगरी उल्कापिण्ड पृथ्वीमा खस्दा यसले प्रारम्भिक जीवनलाई नष्ट गर्न सक्थ्यो। हेस र उनका सहकर्मीहरू विश्वास गर्दछन् कि उनीहरूले यस समस्याको समाधान फेला पारेका छन्। स्क्रिबरसाइट फल्गराइट नामक काँच सामग्रीमा पनि पाइन्छ, जुन पृथ्वीमा चट्याङ पर्ने समयमा निर्माण हुने गर्दछन्। जब फल्गराइटको निर्माण हुन्छ तब यसले चट्टानहरूबाट फोस्फोरस सम्मिलित गर्दछ र यो पानीमा घुलनशील रहेको छ। यस नयाँ अध्ययनका अन्वेषकहरूले फल्गराइटको सङ्कलन गरे। उनीहरूले नमुनाको लागि चट्याङ जमिनमा खस्दा उत्पत्ति भएको फल्गराइट जम्मा गरे, जुन घटना सन् 2016मा एलोनोइसमा घटेको थियो। प्रारम्भिक रूपमा अन्वेषकहरूले नमुनाको सङ्कलन मात्र चट्याङको चरम तापलाई अध्ययन गर्न गरेका थिए। अध्ययनको क्रममा अन्वेषकहरूले फल्गराइट नमुनामा 0.4% स्क्रिबरसाइट प्राप्त गरे। त्यसपश्चात उनीहरूले अरबौं वर्ष अघि पृथ्वीमा चट्याङद्वारा कति मात्रामा स्क्रिबरसाइटको उत्पन्न भयो भन्ने हिसाब गरे, जुन समयको दौरान पृथ्वीमा जीवनको उत्पत्ति भएको थियो। प्राचीन समयमा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा अनुमान गर्ने धेरै अध्ययनहरू रहेका छन्। चट्याङ हुनुको पछाडि कार्बन डाइअक्साइडको पनि महत्त्वपूर्ण योगदान रहेको छ। यी अध्ययनका डेटाको प्रयोग गरेर र चट्याङ र कार्बन डाइअक्साइड बीचको सम्बन्ध बुझेर अन्वेषक टोलीले अरबौं वर्ष अघि पृथ्वीमा चट्याङ कतिको पर्थ्यो भन्ने कुराको निर्धारण गरे। अध्ययनबाट हरेक वर्ष पृथ्वीमा उत्पन्न हुने लाखौं लाख चट्याङले 110 देखि 11,000 किलोग्रामसम्म स्क्रिबरसाइट उत्पादन गरेको हेस र उनका सहकर्मीहरूले पत्ता लगाए। समयको त्यति अवधिमा यो प्रक्रियाले फस्फोरस पर्याप्त मात्रामा उपलब्ध गराएको हुनुपर्छ र फोस्फोरसको यो मात्रा जीवहरूलाई बढ्न र प्रजनन गर्नको निमित्त पर्याप्त रह्यो। त्यसैगरी थप फस्फोरसको उत्पादन उल्कापिण्ड पृथ्वीमा खस्दा भयो, जसको प्रभावले जीवन प्रादुर्भावमा एउटा अहम भूमिका निर्वाह गर्यो। यो पृथ्वीको इतिहास बुझ्नको लागि उपयुक्त अध्ययन रहेको छ र साथै यसले ब्रह्माण्डमा अन्यत्र हुने जीवनको बारेमा सोच्ने नयाँ परिप्रेक्ष्यलाई पनि उजागर गर्दछ।
हेसको अनुसार अध्ययनले देखाएको चट्याङद्वारा फोस्फोरस निर्माण प्रक्रियाले अन्य ग्रहहरूमा पनि काम गरेको हुनुपर्छ, जहाँ उल्कापिण्ड कम ठोकिने गर्दछन्। चट्याङद्वारा हुने यस प्रक्रियाको निम्ति उपयुक्त वातावरणको आवश्यकता पर्दछ, जहाँ पानी त्यति गहिरो छैन। यसको कारण चट्याङबाट उत्पादन हुने फल्गराइटलाई फस्फोरस छोड्न उचित रूपमा घुल्ने जलाशय आवश्यक पर्दछ। तर उक्त जलाशय विशाल छ भने फल्गराइट पानीमा हराएर जान्छ। तर यो सीमितता त्यति नराम्रो कुरा नहुन सक्छ। खगोल जैविक विज्ञानले आफ्नो ध्यान सामुद्रिक संसारमा मात्र केन्द्रित गरिरहेको अवस्थामा यस अध्ययनको परिणामहरूले यस्ता ठाउँहरूतर्फ ध्यान परिवर्तन गर्न प्रोत्साहन गरेको छ जुन ठाउँ पानीमा डुबेको छैन। उदाहरणको लागि हामीले मङ्गल ग्रहलाई लिन सक्दछौँ। स्पष्ट रूपमा भन्नुपर्दा अध्ययनले यो सुझाव गर्दैन कि ग्रहमा उल्कापिण्ड खस्दा जीवन प्रादुर्भावलाई आवश्यक रहेको फोस्फोरसको उत्पादनमा यसले कुनै भूमिका खेल्दैन। त्यसैगरी अन्य प्रक्रियाहरू जस्तै हाइड्रोथर्मल भेन्ट्सले उल्कापिण्ड र चट्याङको आवश्यकतालाई व्यवस्था गर्न सक्दछ भन्ने कुरामा हेसले जोड दिएका छन्। पृथ्वीको वर्तमान स्वरूपको तुलनामा करिब 3.5 अरब वर्ष पहिले पृथ्वी निकै फरक थियो। त्यो समयमा पृथ्वीमा प्रशस्त चट्टानहरू खुला रूपमा अवस्थित थिएन कि थिएनन् भन्ने कुरा अझै पूर्ण रूपमा स्पष्ट हुन सकेको छैन। पर्याप्त मात्रामा फस्फोरस उपलब्ध गराउन यो अवस्था हुन आवश्यक रहेको छ ताकि धेरै चट्टानहरूमा चट्याङ परी पर्याप्त स्क्रिबरसाइटको उत्पादन होस्। उल्कापिण्डको प्रभावभन्दा चट्याङको प्रभाव निकै कम विनाशकारी हुन्छ। यसको मतलब जीवन प्रादुर्भाव गर्न चाहिने नाजुक विकासवादी प्रक्रियामा चट्याङको प्रभावको कम हस्तक्षेप रहेको थियो। यस अध्ययनको प्रकाशन Major Facilitator of Prebiotic Phosphorus Reduction on Early Earth शीर्षकको साथ नेचर कम्युनिकेसन नामक जर्नलमा भएको थियो। कार्यक्रममा अब पालो भएको छ विज्ञान जगतमा पछिल्लो समयमा भएको अभिनव उपकरणहरूको विकास सम्बन्धी खबरहरू। गत महिना नासाले मंगल ग्रहको सतहमा पर्सिभेरेन्स रोभर सफलतापूर्वक अवतरण गरेको थियो। पर्सिभेरेन्स रोभरले 6 प्राथमिक उपकरणहरू बाहेक एउटा प्रयोगात्मक उपकरण बोकेको छ, जसले भविष्यमा अन्तरिक्ष यात्रीहरूलाई सहजतासँग यस ग्रहसम्म र ग्रहबाट दोहोरो यात्रा गर्न मद्दत गर्न सक्दछ। यस उपकरणको नाम हो Mars Oxygen In Situ Resource Utilization Experiment, जसलाई छोटकरीमा मक्सी पनि भनिन्छ। यसको आकार कारको ब्याट्री जत्तिकै सानो रहेको छ। यस उपकरणको निर्माण इलेक्ट्रोलाइसिस नामक माध्यमद्वारा कार्बन डाइअक्साइडलाई अक्सिजनमा परिणत गर्न गरिएको थियो। मंगल ग्रहको वायुमण्डल निकै पातलो रहेको छ। यस ग्रहको वायुमण्डलमा करिब 95% कार्बन डाइअक्साइड रहेको छ भने अक्सिजन 2% भन्दा कम रहेको छ। अन्तरिक्ष यानमा अक्सिजन धेरै भारी तत्त्व हुन्छ र यसले धेरै ठाउँ ओगट्छ। त्यसैले मंगल ग्रहमा अन्तरिक्ष यात्रीले आफूलाई सास फेर्न र साथसाथै अन्तरिक्ष यानको इन्धनको लागि पृथ्वीबाट पर्याप्त अक्सिजन लान सम्भव छैन। यस समस्याको समाधानको निम्ति वैज्ञानिकहरूले मक्सीको आविष्कार गरे। मक्सीलाई मंगल ग्रहको पातलो वायुमण्डलको लागि विशेष रूपमा डिजाइन गरिएको छ। रुख जस्तै यसले सुरुमा कार्बन डाइअक्साइड लिने काम गर्दछ। त्यस पश्चात यसले विद्युत रसायन प्रक्रियाद्वारा कार्बन डाइअक्साइडका अणुहरूलाई अक्सिजन र कार्बन मोनोअक्साइडमा विभाजन गर्दछ र अक्सिजन अणुहरूलाई एक आपसमा जोडेर अक्सिजनको सृजना गर्दछ। त्यसपछि यसले उत्पादित अक्सिजनको शुद्धताको मापन गर्दछ र अन्तिममा यसले सास फेर्न लायक अक्सिजन र कार्बन मोनोअक्साइड दुवैलाई वातावरणमा छोड्दछ। मानिस र रकेटको प्रयोगको निम्ति अक्सिजनलाई टङ्कीमा सञ्चय गर्न भविष्यमा मक्सीको उन्नत र विशाल स्वरूप प्रयोग गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा वायुमण्डल प्रदूषणले गर्दा यहाँको वायु गुणस्तर सूचकाङ्क 400 भन्दा बढी भएको छ, जसले गर्दा जनमानसमा काठमाडौँभन्दा बाहिरको ठाउँ जस्तै इन्डियाबाट आएको वायु प्रदूषणले यहाँ उत्पन्न भएको वायु प्रदूषणको तुलनामा स्वास्थ्यलाई बढी हानि पुर्याउँदछ भन्ने भ्रम रहेको पाइन्छ। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको नियमित स्तम्भ भ्रम र वास्तविकता।
वायु प्रदूषण यो काठमाडौँमा मात्र होइन, यो चाहिँ देशव्यापी नै छ यो। त्यसकारण चाहिँ अब यसको मुख्य कारण चाहिँ अब यो धुवाँ र धुलोको चाहिँ मिश्रण हो। यसलाई हामी चाहिँ इङ्ग्लिसमा हेज भन्छौँ। यो हेज प्रब्लम चाहिँ यो धुवाँ र धुलो मिश्रित जुन किसिमको वायुमण्डलमा अहिले यो प्रदूषण देखिएको छ, त्यो चाहिँ मोस्टली अब धेरै जसो गरी यो डढेलो, अहिले नेपालको तस्बिर हेर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म यो डढेलोको चाहिँ चपेटामा छ है। अब त्यस कारण त्यसले गर्दाखेरि चाहिँ अब धेरै जसो चाहिँ यो धुवाँ आउने र चाहिँ यो धुवाँका जुन यो हुने जुन कणहरू छ त्यसले गर्दाखेरि चाहिँ यो वायु प्रदूषण चाहिँ भएको हो। अब त्यसको लागि अब हाम्रो के छ भन्दाखेरि अब हिजै मात्र एउटा हाम्रो जल तथा मौसम विज्ञान विभागको एउटा राडर केन्द्र छ राटानाङ्ला सुर्खेतमा। अब त्यसैको सँगै चाहिँ यो डढेलो लाएर त्यसलाई नै एउटा क्षति पुग्ने जस्तो स्थिति भइसकेको थियो, तर त्यो कन्ट्रोलमा भयो। त्यस कारण त्यस्तै चाहिँ होल रिजनमै हाम्रो यस्तो किसिमको चाहिँ यो डढेलोको चाहिँ प्रकोप छ। एउटा चाहिँ नेपालभित्रै भएको डढेलोको कारण, अर्को चाहिँ नेपाल बाहिरबाट आएका जुन यो प्रदूषणहरू छ त्यसले पनि असर गरेको हो। अब त्यसको लागि के हुनु पर्यो भन्दाखेरि यो वायु प्रदूषण चाहिँ अब तपाईँको चाहिँ अब जमिन चाहिँ तात्ने, जमिन र माथिको चाहिँ एउटा इन्भर्सन भन्छौँ। साधारणतया हाम्रो वायुमण्डलमा के हुन्छ भन्दाखेरि तलबाट माथि जाँदाखेरि तापक्रम घट्छ र अहिलेको स्थितिमा चाहिँ तलबाट माथि जाँदाखेरि तापक्रम बढ्ने प्रक्रिया चाहिँ भइरहेको छ। किर्तिपुरमा एउटा चाहिँ यो रेडियो सोन भन्ने एउटा चाहिँ स्टेसन छ, त्यसले बालुन छाडेर चाहिँ उच्च स्तरीय यो चाहिँ तापक्रम आर्द्रता नाप्ने गर्छ। त्यो हामीले हेर्दाखेरि चाहिँ अहिले के देखेको छ भने जमिनबाट कमसेकम चाहिँ तपाईँको चाहिँ 200 मिटरसम्म चाहिँ एक किसिमको इन्भर्सन लेयर छ, जबकि त्यहाँ तपाईँले जतिसुकै प्रदूषणहरू छाड्नुभयो भने त्यो चाहिँ त्यही रहन्छ, बाहिर जान पाउँदैन। त्यस कारण चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो किसिमको अहिलेको सिचुएसन भइरहेको छ। अब यसको लागि चाहिँ तपाईँको अब यसको कसरी जान्छ भनेर भन्दाखेरि यसको लागि चाहिँ एउटा पानी नै पर्नु पर्यो। त्यो पानी यदि पर्यो भने अनि यो प्रदूषण चाहिँ घट्ने देखिन्छ। नत्र भने अहिले चाहिँ तपाईँको अब हाम्रो क्षेत्रमा एउटा चाहिँ जमिनको सतहमा चाहिँ एउटा उच्च चापीय क्षेत्र, तल उच्च चाप भयो भने चाहिँ तलको हावा चाहिँ बाहिर जान सक्दैन, माथिबाट तल हावा तल आउँछ। त्यसले गर्दाखेरि चाहिँ यहाँको प्रदूषण चाहिँ विस्थापित हुन नसक्ने कारणले गर्दाखेरि यो सिचुएसन चाहिँ हामीले चाहिँ अहिले भोगिरहेका छौँ।
कार्यक्रममा अब पालो भएको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईहरूले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
नमस्कार, म विमल रसाइली, म त्रिशुली माध्यमिक क्याम्पसमा 11 कक्षामा साइन्स लिएर पढ्दछु। मेरो क्वेसन छ, how water firstly occur on the surface of earth?
पानी एउटा गन्धहीन रङ्गहीन दुईवटा हाइड्रोजनको एटम र एउटा अक्सिजनको एटमको संयोजनबाट बनेको इनअर्ग्यानिक कम्पाउन्ड हो र यो पृथ्वीमा प्राणी जगतको लागि, जीवात्माको लागि पानी नभई नहुने एउटा पदार्थ पनि हो। र यसको वैज्ञानिक खोज अथवा पानी भनेको हाइड्रोजन र अक्सिजन, दुईवटा हाइड्रोजनको एटम र एउटा अक्सिजनको एटमबाट बनेको छ भन्ने कुरा चाहिँ 18औँ शताब्दीको सुरुवाततिर युरोपमा यो कुरा पत्ता लागेको हो। पृथ्वीमा पानी विभिन्न स्वरूपमा पाइन्छ। पानी तरल, पानीको तरल भनेको पानी नै भइहाल्यो। पानी जमेपछि बरफ हुन्छ र चाहिँ यो बाष्पीकरण भएपछि बाफ बन्छ। र यो एउटा पृथ्वीमा चाहिँ ब्यालेन्सको लागि वाटर साइकल चलि नै रहेको छ लामो समयदेखि। झन्डै झन्डै 2.8 बिलियन वर्ष अगाडिदेखि पानीको चाहिँ अस्तित्व पृथ्वीमा छ र त्यही क्रममा सुरुवाती प्राणीहरू, सुरुवाती जीवहरू पनि पानीबाटै सृष्टि हुँदै अनि बिस्तारै जमिनतिर आएका हुन्। पृथ्वीमा पानी आएको कुरामा चाहिँ पानी कसरी आयो भन्ने विषयमा विभिन्न हाइपोथेसिसहरू आए गए र अहिले पछिल्लो समयमा चाहिँ पृथ्वीको जुन उत्पत्ति हो, झन्डै झन्डै 4.5 अर्ब वर्ष अगाडि, 5 अर्ब वर्ष अगाडि चाहिँ सौर्यमण्डलको उत्पत्ति हुने क्रममा पृथ्वी पनि प्रोटो अर्थ भन्छौँ हामी त्यसलाई, पृथ्वीको पनि उत्पत्ति भइसकेको थियो प्रोटो अर्थको रूपमा। र 4.5 बिलियन वर्ष अगाडि भनेको 4.5 अरब वर्ष अघि एउटा ग्रह पृथ्वीमा ठोकियो र त्यस क्रममा चाहिँ नि पृथ्वीको ठुलो क्रस्टल र म्यान्टल पार्ट इभापोरेट भयो र त्यसैबाट चाहिँ एउटा पत्रले चन्द्रमा पनि बनायो। र पानीको कुरा गर्दाखेरि त्यसपछि बिस्तारै पृथ्वीमा पानीका अणुहरू पनि आइसकेका थिए स्पेसबाट र पृथ्वीभित्रै पनि हाइड्रोजन र अक्सिजनको चाहिँ संयोजनबाट पानी बन्ने क्रम सुरु भएर 2.8 बिलियन वर्ष अगाडि भनेको 2.8 अरब वर्ष अगाडि पृथ्वीमा पानी आयो भन्ने चाहिँ मान्यता छ। र यो पानी चाहिँ एउटा पृथ्वीको आन्तरिक स्रोतबाटै पृथ्वीभित्रै भएको हाइड्रोजन र अक्सिजनको संयोजनबाट र पानीका अणुहरू जुन बाफको रूपमा थिए तिनीहरू कन्डेन्स भएर पनि पानी बनेको हो र केही एक्जोटेरेस्ट्रियल पृथ्वीभन्दा बाहिरका पानीका कणहरू, आइसका कणहरू पनि पृथ्वीको ग्राभिटीले तानेर पृथ्वीभित्र आइसकेपछि सुरुवाती समयमा पानीको स्वरूप बाफको रूपमा थियो र बिस्तारै कन्डेन्स हुँदै गइसकेपछि पानीको रूपमा चाहिँ यो पृथ्वीमा आयो र यो चाहिँ समुद्रमा र नदीहरूमा, पहाडहरूमा, पोखरीहरूमा पानीको रूपमा यो रहन सफल भयो र रहन थाल्यो। अब कतिपय मिनरलहरूमा पनि पानी पाउँछौँ हामीहरूले, पानीका मोलिक्युलहरू मिनरलमा टाँसिएर बसेका हुन्छन् र त्यो मेटामोर्फिजम हुने क्रममा तिनीहरू पनि पृथ्वीको धेरै गर्भ, धेरै मुनि, सयौँ किलोमिटर मुनि पनि मेटामोर्फिजम हुने क्रममा पानी बनिरहेको हुन्छ र त्यो पानी पनि विभिन्न माध्यमबाट पृथ्वीको सतहमा आइरहेको हुन्छ। यसरी पृथ्वीमा पानी आजभन्दा झन्डै झन्डै 2.8 अरब वर्ष अगाडि पृथ्वीमा पानी आएको हो।
आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको छ। आगामी श्रृङ्खलामा विज्ञान र प्रविधि जगतका अन्य रोचक खबरहरूका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता पूजा अस्लामी र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्ते।